गुरुङजी हुनुहुन्छ। अमृतजी, तपाईँलाई स्वागत छ।
हजुर।
अच्छा अमृतजी, यो बाटो बनिरहेको रहेछ है, कालोपत्रे सडक निर्माण भइरहेको रहेछ तपाईँहरूको गाउँ पस्ने,
हजुर, एकदमै खुसीको कुरो,
कस्तो महसुस गरिराख्नु?
एकदमै खुसीको कुरो। यो एउटा हाम्रो सपना जस्तो हगि, कस्तो राम्रो, यो हामीले नसोचेको कुरो जस्तो आज हामीले देख्न पाउँदैछौँ।
आहा।
यो तपाईँको हाम्रो गाउँ यति बाटोघाटोले गर्दाखेरि गाउँ उज्यालो हुँदो रहेछ, यो पनि एउटा महसुस गरियो होइन।
हजुर।
किनभने पहिला यहाँ बाटोघाटो थिएन, आज हेर्नुहोस् यो अलकत्र बिछाएर कति राम्रो सलल एकदमै अलकत्र बिछाएर कति राम्रो बनाइदियो। यो आज यहाँ हाम्रो गुम्बाको छेउसम्म आइपुग्यो अघि।
अच्छा यो
यो अब आज पूजामा अब गुम्बा छ, आज पूजामा गाडी घोडा लिएर आउने हुन्छ मान्छेहरू, यसमा धेरै सुविधा उहाँहरूले पाउनुहुन्छ अघि।
अच्छा यो बाटो यसरी सलल कालो अलकत्रे बाटो आउँदाखेरि त कोही आफूलाई मन पर्ने पाहुना आएको जस्तो पनि महसुस हुँदो रहेछ होइन?
हजुर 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 हजुर
त्यो एउटा खुसी आनन्द पनि आउँदो रहेछ।
आउँछ।
किन हो किन आफूलाई त्यो एकदमै गर्व।
यो त गर्वको कुरो हो नि, यो त बहुत ठुलो गर्वको कुरो हो। यो तपाईँको हामी कस्तो हो भने तपाईँको एकदमै सबै हाम्रो यहाँको ठोकर गाउँ, हाम्रो जिम्मा गाउँको मान्छेहरू नै एकदम खुसी छ, खुसियाली छ।
अच्छा अमृतजी, यो बताउनुहोस्, कसको पहलमा चाहिँ यो कामहरू भइरहेछ?
आज हाम्रो पञ्चायत मेम्बर हाम्रो सोनिया ठोकर भनौँ, उहाँको तर्फबाट चाहिँ धेरै कुरो हुँदै गएको छ अघि हुँदै गएको छ।
ए अच्छा अच्छा।
र सायद 5 वर्षभित्रमा कतिवटा कुरो गर्छ होला हाम्रो मेम्बरले, यो खुसीको कुरो छ।
अच्छा, तपाईँहरूले मेम्बरलाई एउटा विश्वास गरेर जिताउनु भएको थियो है।
ए हजुर हजुर
अच्छा, त्यो विश्वासमा कतिको चाहिँ उहाँले आफ्नो वचनहरू कतिको राखेका छन्, गाउँको विकासमा के कस्ता कामहरू गरिरहेका छन्?
हजुर, अहिले धेरै कुरो गर्दैछ हाम्रो मेम्बरले, किनभने हाम्रो यो मैला फ्याँक्ने, यो घरको जुठेल्नुहरूको मैलाहरू फ्याँक्ने एउटा पिट बनाउँदैछ, त्यो पनि अहिले रेडी गरिसकेको छ यिनीहरूले। जस्तै यो रोड हाल्यो, यो हाम्रो सोनियाको तर्फबाट नै भनौँ, यो हाम्रो पञ्चायत मेम्बरकै थ्रुबाट गर्दैछ अघि। र उहाँलाई धेरै धेरै धन्यवाद छ। यसरी विकास गरेर ल्यायो भने हामी आउने पालि पनि, आउने समयमा पनि हामी केही गर्नु उहाँलाई जिताउने एउटा राख्छौँ, हामी एउटा सम्झना राख्छौँ।
अच्छा, गाउँमा यसरी नयाँ बाटो कुद्दाखेरि चाहिँ कस्तो महसुस गरिराख्नु भएको छ तपाईँले अहिले चाहिँ?
अब यो त तपाईँको भने नि त मैले, एकदमै यो त खुसीको कुरो हो नि त हौ तपाईँको, हो कि होइन भन्नुहोस् है। यो त एकदमै खुसीको कुरो हो नि त।
अच्छा, अब यहाँ सुन्तला फल्छ, अन्य सागसब्जी फल्छ, त्यसको ओसार पोसारमा पनि त सुविधा हुने भयो।
फल्छ यो धेरै, अब मान्छेहरू बिमारी हुन्छ हगि, बिमारी भएर अब बाँस काट्नु पर्यो, उयो बनाउनु पर्यो, धेरै सुविधा हुँदै गएको छ। जस्तै हाम्रो माथिको यो रोड अहिले यो रोडसँग लिङ्क हुँदैछ, यो रोड बनिएर हामीलाई धेरै राम्रो छ। घर अँगानमै गाडी आउँछ, अँगानमै बाइकहरू, ठुल्ठुलो गाडीहरू आएर हामी घरबाटै गाडी चढ्नु सक्छौँ अहिले। रासिन पानी भयो अघि, कतिवटा यहाँ घर बनाउने सामानहरू ल्याएर ठ्याक्कै राख्छ, त्यो सबै गाडीको व्यवस्था हो नि त हौ। बाटोको व्यवस्था राम्रो छ भने राम्रो भएर जाँदो रहेछ हौ सर।
अच्छा अमृतजी, तपाईँलाई धेरै धेरै शुभकामना छ अनि धेरै धेरै बधाई पनि। तपाईँहरूको गाउँमा पनि अब नयाँ बेहुली जस्तै नयाँ बाटो आएको।
भयो आयो हजुर।